हिमाल भन्ने बित्तिकै मनमोहक दृश्य र चिसोको अनुभूति हुने गर्छ। कठोर जनजीवनबीच हिमालको सेताम्य दृश्यको प्रेरणाले होला कठ्याङ्ग्रिदो जाडोमा पनि मौलिक परम्परागत बौद्ध पौभा कला सयौं वर्ष पहिलेदेखि सिर्जना भइरहेको छ। जहाँ चिसोले कठ्याङ्ग्रिएको कलाकारको हात करुणाले भरिएका चित्रहरू पनि कोरिएका हुन्छन्। पुस्तान्तरण बीच वर्तमान अवस्थासम्म आउँदा धेरै कला परम्पराहरू परिवर्तन र परिमार्जित पनि भइसकेको छ। यही परिवर्तन बीच पाँचौं पुस्ताका डोल्पाका कलाकार तेन्जिन नोर्बु नेवार कला शैलीको प्रभाव रहेको परम्परागत शैलीलाई आधुनिक माध्यमबाट फ्युजन गरेर कला सिर्जना गरिरहेका छन्। उनी हिमाली जनजीवन, समाज र संस्कृतिलाई कला मार्फत विश्वमा चिनाउन तल्लीन रहेका छन्। 10 वर्षको उमेरमा बुबाबाट पौभा कला सिकेका नोर्बुको हाल हिमालयन आत्माहरूको सर्वव्यापिता विषयक विभिन्न कला प्रदर्शनी थबही स्थित किसी माक ग्यालरीमा भइरहेका छन्। उहाँ भन्नुहुन्छ, हिमाली जनजीवनलाई कला मार्फत देखाउन वर्षौंदेखि साधना गरिरहेको छु।
अब मेरो आइडिया चाहिँ यो सजिलोले बुझ्ने होइन, मेरो सोचाइ चाहिँ यो मान्छेको जीवनबाट एक्सप्लेन गरेर मान्छे बुझ्यो भने सजिलो होइन। अनि अब एकैचोटि म भगवान् देखाएपछि यो देवी देवताहरू थाङ्का देख्ने देवता हो भन्छ, अब देवता हो, त्यो ठुलो हो, धेरै राम्रो हो भन्छ, अनि त्यति हो। अनि उसले बुझ्ने फुर्सद पनि छैन, बुझ्नुको प्रयास पनि गर्दैन। अब यस्तो जीवन कथा इक्जाम्पल यहाँ हेर्नु न, यो यहाँ मजाले छलक्कै थाहा हुन्छ नि, यो आमा हो, यो बच्चा हो। अनि त्यसरी बिस्तारै यहाँ दुःख पाएछ, उनीहरूले दुःख छ, बाटोमा हिँड्छ, प्रयास गरेको छ। त्यसपछि प्रयास गरेपछि केही विश्वास भएपछि अनि देवी देवताले हेर्छ। त्यसपछि देवी देवता चाहिँ कसरी इम्पोर्टेन्ट छ भने बुझ्छ नि, यो कुरा हो क्या मेरो, यही तरिकाले। अनि यो एकदम सजिलो तरिकाले बुझ्ने हो क्या।
400 वर्ष अघिदेखिको हिमाली लामा वंश परम्पराको विरासत बोकेका नोर्बुले हिमाली क्षेत्रमा प्रयोग हुने मुकुण्डोहरू समेत बनाएका छन्। उहाँले नेवार शैली प्रभाव रहेको डोल्पाको करिब 400 वर्ष पुरानो माटोको मुकुण्डोको प्रेरणाले नयाँ मुकुण्डोहरू बनाएका छन्। मुकुण्डो पनि हिमाली कला संस्कृतिको अभिन्न अङ्ग भएको उहाँ बताउनुहुन्छ।
हाम्रो जीवनमा के दुःख पाएको छ, के सुख पाएको, के समस्या छ, यो मेरो आर्टबाट देखाउनु खोजेको हो कि। यो चाहिँ एकदम मन पर्ने कारण फरक यो छ क्या। अरूहरूले सोध्छ पनि, इमेज गर्छ एकदम, त्यो होइन। मेरो चाहिँ यो जे अहिले छ हिमालमा त्यही देखाउन खोजेको हो। अहिले चाहिँ जे मान्छेले चोइस गर्नु मन लाग्छ त्यही ढङ्गले देखाउनु, प्याकेजिङ जस्तो होइन। तपाईँले राम्रो काम गरेपछि अटोमेटिक आफै राम्रो हुन्छ नि। अब सबै खुसी हुन्छ। तपाईँले एउटा फिल्म राम्रो बनाएपछि फिल्म खेल्ने मान्छे राम्रो छ, गर्ने मान्छे राम्रो छ, हेर्ने सबैले खुसी भयो। तपाईँले राम्रो काम गर्नु पऱ्यो, यो हो ठुलो कुरा।
हिमाली क्षेत्रको उत्कृष्ट मौलिक कला अहिले पनि ओझेलमा परेको देखिन्छ। तसर्थ हिमाली परम्परा, कला र संस्कृतिलाई मूल धारमा ल्याउन सके नेपालको कला विश्वमा पहिचान बनेर उभिन सक्छ। यसका लागि नोर्बु जस्ता सृजनशील हातहरूको आवश्यकता रहेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन कैलाश बजगाईका साथ नरेन्द्र मानन्धर, काठमाडौँ।